नमस्ते सबैजनालाई। कामको सिलसिलामा मलेसियामा आउने र तल्लो बाटो हुँदै खोलाको बाटो हुँदै खोला पारी इन्डोनेसियामा भतुवा लाएर घर चाहिँ बस्न आउने सबैभन्दा धेरै तामाङहरू देखियो।
ए तामाङ भन्छस्, तामाङलाई छुन्छस्, तामाङहरू जति सबै कन्ट्याक्टमा आइज त, भस्काइदिउँ भुसुडेकोलाई।
यहाँ
हे आइज सबै, म एक्लै छु यहाँनिर तामाङ, आइज अब सबै कन्ट्याक्टमा आइज है। नत्र भने
यहाँ तामाङ नै छ कि ल हेर्नुहोस्, यहाँ तामाङ नै हो कि तामाङ नै छ।
त्यही भनेर त तामाङहरू जति सबै कन्ट्याक्टमा आइज त।
रामेछाप जिल्ला लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 5 घर भई उहाँको नाम चाहिँ विष्णुबहादुर। विष्णुबहादुर 2066-67 सालमा घर परिवारबाट सम्पर्कविहीन हुनुहुन्छ है। र उहाँको परिवारले खोजिदिनु पर्यो भनेर मलाई यो फोटो उहाँको एड्रेसहरू पठाउनु भएको छ र उहाँको फोटो यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा र कन्ट्याक्ट नम्बर पनि कसैले देख्नुभएको छ भने सम्पर्क गर्नुहोला। र मैले जति पनि भन्छु सुरुमा हामी एउटा रमाइलो तरिकाबाट लिएको यो तामाङ दाजुभाइ नरिसाइदिनु होला। तर यहाँ धेरैजनाले भन्नुहुन्छ ए दमाई कामीहरू यहाँ नेपालमा बस्न नसकेर होइन धेरै खोलापारी लागे भन्ने पनि धेरै कमेन्टहरू आउँछ। तर यहाँ यसो बुझ्दाखेरि अहिलेसम्म सबैभन्दा धेरै हामी तामाङ दाजुभाइ नै देखियो कि यहाँ होइन, तामाङ दाजुभाइहरूको अलिक सङ्ख्या बढी देखियो, त्यसैले हो।
ए
र तपाईँहरू लुकेर नबस्नुहोस्, प्लिज सम्पर्कमा आइदिनुहोस्। धेरैजनाको भिडियो पनि बनाएका छौँ हामीले, सम्पर्कमा ल्याउने पनि कोसिस गरेका छौँ, तर सम्पर्कमा आइदिनु भएको छैन। अब यो फोटो त जतिले देख्नुहुन्छ उहाँको साथीहरू कोही नजिकको हुनुहुन्छ भने यहाँ फोटो मैले यो फोटै हालिदिन्छु होइन। र उहाँको परिवारले एकदम प्रतीक्षामा हुनुहुन्छ हाम्रो विष्णुबहादुर तामाङको परिवार। प्लिज सम्पर्कमा आइदिनुहोस् दाइ। तपाईँ
इन्डोनेसियामा लुकेर मात्रै नबसौँ न, आइदिउँ न सम्पर्कमा, के भन्छ जे हुनु भइसक्यो त सम्पर्क गरिदिउँ न, के हुन्छ र?
अनि लुकेर बसेर के हुन्छ?
जिउँदो हुनुहुन्छ भने है, फेरि मरेको छ भने त अब के लाग्छ र?
अब मरेको छ भने त के? ल हाम्रो यो अब नाम परिवर्तन हुन्छ यहाँ आएपछि होइन, धर्म परिवर्तन हुन्छ, तर तपाईँको यो फेस चाहिँ परिवर्तन गर्न सकिँदैन एउटा कुरो होइन। तपाईँको यो जति पनि ओरिजिनल फेस छ नेपालबाट लिएर आएको त्यो चाहिँ थोरै मोटो हुनु र बुढो हुनुमा फरक हो, त्यो चाहिँ परिवर्तन हुँदैन। जति पनि तपाईँहरूले यो फोटो देख्नुभएको छ भने हाम्रो उहाँ दाइलाई खोज्ने कोसिस गरौँ र भिडियो सक्दो सेयर गरौँ।
उहाँ दाइलाई मात्रै होइन, अरू धेरै इन्डोनेसियामा लुकेर बसेको, लुकेर होइन सम्पर्कै नगरिकन बसेको मान्छेहरू सबै निक्लिउँ त।
अनि उहाँको बसन्त उहाँको कन्ट्याक्ट नम्बर पनि राखिदिन्छु मैले हाम्रो बसन्त तामाङ दाईको। यदि तपाईँहरू घर परिवारलाई खोज्न चाहनुहुन्छ र चाहनुहुन्छ होइन, आउनुहोस् कि कन्ट्याक्टमा। हाम्रो एउटा मैले बारम्बार भन्ने गर्छु, एउटा कमिटी जस्तै बनाऊ होइन, केही एउटा संस्था खोलौँ, भोलि बिहान दुःख परेको काम नपाएको नेपाली दाजुभाइहरूलाई केही सहयोग हुने हिसाबले गरौँ। जति पनि यहाँ हुनुहुन्छ, अब यो भनिराख्दा कतिपयलाई ए नेपालीहरूलाई प्रोत्साहन गर्दैछ यो होइन है, तर तपाईँहरू आउनुहुन्छ यहाँ, यहाँ जति आइसक्नु भएको छ यहाँ त 55, 60, 65, 70 वर्षसम्मको मान्छेहरू उमेरको मान्छेहरू हुनुहुँदो रहेछ क्या।
जस्तो काम बिगारेर आए पनि तपाईँहरू कन्ट्याक्टमा गर्नुहोस् क्या, कन्ट्याक्ट कसलो कन्ट्याक्ट नम्बर थाहा छैन भने हामीहरूलाई सोध्नुहोस् क्या, हामीहरूलाई सोध्नु।
अब बसन्त दाईको कन्ट्याक्ट घरमा हुन्छ, मेरो हुन्छ, शङ्खसभाको दाई जति पनि यहाँ मसँग सम्पर्कमा आउनुहुन्छ उहाँहरू घर परिवारसँग कन्ट्याक्टमा आइसक्नुभयो।
कसैलाई भनिँदैन, घर परिवारमा कन्ट्याक्ट गरिदिने क्या। बिचराको खाँदाखेरि पनि छोरा भाइ बहिनी सबैले सम्झिराखेको छ, सुत्दाखेरि पनि निन्द्रै छैन यार।
मैले त भन्छु कि जन्मदिनी आमा जन्मदिनी बाउ है, जन्मदिनी आमा बाउ दाजुभाइले पनि बिर्सिन्छन्, के गर्छन्, पहिलो कुरो प्राथमिकता भनेको जन्मदिनी बाउ आमा है।
दाजुभाइ दिदीबहिनी
तपाईँलाई कति दुःख गरेर आमाले 9 महिनासम्म कोखमा राखेर पाएर कति कष्ट सहेर गुमुत स्याहारेर ठुलो बनाएर, मैले बारम्बार भन्ने गर्छु जन्मदिने आमा र बाउ चाहिँ कहिल्यै पनि पाइँदैन। जहाँ गएर यहाँ जति पनि मासुको ठुल्ठुलो चौटाहरू मिठो मिठो मासुको चौटाहरू भेटे पनि होइन, मिठो मिठो मासुको चौटाहरू हुन्छ यहाँ, धेरै मिठो काँचो मासुको चौटाहरू भए पनि बाउ आमालाई चाहिँ बिर्सिनु हुँदैन भन्ने मेरो धारणा हो के। अब तपाईँहरूको बिहे भएको छ भने अब केही गर्न मिल्दैन के, तर कन्ट्याक्टमा आइदिनुहोस् न, जिउँदो छ कि मरो प्रतीक्षामा छन्। ल हेर्नुहोस् त, हाम्रो यहाँ एकजना बितेर जानुभयो तामाङ दाई, कुकुर मोराई चाल यस्तो नगरौँ के, भोलि बिहान
उसको पनि गल्ती त त्यो बिहे मात्रै गरेको रहेछ त, उसको बुढी अर्कोतिर गइसक्यो, उसको छोराछोरी ठुलो भइसक्यो।
भइसक्यो।
कन्ट्याक्टमा आउनुहोस् न, फोन गर्नुहोस्, म यहाँनिर छु
तपाईँको पनि बुढीहरू कहाँ बिचरा, तपाईँले यता बिहे गर्नुभयो भनेर उनीहरू 20 वर्ष 10 वर्षदेखि तपाईँहरूको प्रतीक्षामा हुनु, उनीहरूको नि जिन्दगी हुन्छ नि छोरी मान्छेको नि।
भनिदिनुहोस् क्या परिवारसँग, आमा बुवा दाजुभाइ कोही हुनुहुन्छ भने म त ठाउँको नाम नबताउनु अरे, म जिउँदैछु भनेर फोन गरिदिनु के। उसलाई शान्त त हुन्छ उसको मनमा।
यदि तपाईँहरूको घरतिरको कन्ट्याक्ट नम्बर छैन, कोही पनि अब सम्पर्कमा आउनुभएको छैन भने पनि तपाईँहरू आउनुहोस्, मेरो भिडियो नहेर्ने कमै हुनुहुन्छ। तपाईँहरूको घर परिवारलाई सम्पर्कमा हामी ल्याइदिन्छौँ र हाम्रो उहाँ दाईलाई सबैजनाले खोजौँ है। प्लिज तपाईँहरू सम्पर्कमा आइदिनुहोस् आफ्नो घर परिवारसँग। मैले बारम्बार भन्छु, यो टक्लेले बारम्बार भन्छ, यो टक्लेको पनि कालो पानीले नुहाएर कपाल आउँदैछ।
भस्काइदिनुपर्छ यो टक्लेलाई। तामाङहरू निक्ल्यौँ त, तामाङ मात्रै होइन सबै निक्ल्यौँ त।
ल ए तामाङ होइन के भएको कि धेरै त यहाँ त तामाङहरू नै भेटेँ कि मैले।
त्यही भएर त तामाङहरू निक्ल्यौँ त।
अब उपाध्याय बाहुन एउटा भेटेँ, लिम्बू एउटा भेटेँ, अरू सबै तामाङ। यहाँ बितेर जाने दाई पनि तामाङ, यता पनि तामाङ र अनि उहाँ पनि तामाङ। धेरै तामाङहरूलाई खोजी गर्नु पऱ्यो भनेर आएको। दमाई त म मात्रै हो,
ए तपाईँ भन्नुहुन्छ नि यहाँ इन्डोनेसियामा कति छन् कति नै
म अहिले थाहा पाएको त म मात्रै हो नि त।
थाहा पाएको, लुकेर बसेको। त्यहाँ अस्ति नाम आएको छ कसको, त्यो स्याङ्जाको को भन्दै थियो, परिवार भनेको को आएको छैन क्या, हिजो बनाएको परिवार भनेको के हो?
खै खै कहाँ आएको छ त्यो त? त्यो होइन नि, त पैसा पठाएको मान्छे उहाँ हङकङबाट।
कहाँ हङकङबाट परिवार भनेर त्यहाँ अहिले म फोटो देखाइदिउँ ल, सबै निक्ल्यौँ त। तामाङ मात्र होइन सबै जातिको इन्डोनेसियामा भएको निक्ल्यौँ त। एउटा ग्रुप बनाउँ क्या। बरु तपाईँहरूलाई त्यस्तो ठुलो गल्ती ज्यानै मारेर आउनुभएको छ भने नि तपाईँहरूले खबर गर्नुहोस् तपाईँहरूको परिवारसँग। परिवारको फोन नम्बर केही छैन भने हामीहरूलाई सोध्नु, हामीहरू पनि बताउँदैन। तपाईँहरू जिउँदो रहेछ भन्ने त थाहा हुन्छ। अर्काको देशमा गइसक्यो किन लुकेर बस्ने?
फोटो पठाउनुहोस्, यो ठाउँमा छु भनेर हामीलाई म्यासेज गर्नुहोस् दाईलाई है। म अलि भ्याउँदिनँ, अलि बिजी हुन्छु, दाईलाई पठाउनुहोस् र हामीले तपाईँको फोटो भिडियो बनाएर यो मान्छे यहाँ सुरक्षित छ र उसको नम्बर यो हो, तपाईँ घर परिवार कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने प्लिज यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, उहाँसँग डाइरेक्ट कन्ट्याक्ट हुन्छ भनिदिएपछि भिडियो तपाईँको घर परिवारले देख्नुहुन्छ। र अवश्य पनि जो जसको एउटा कुरा मैले भन्छु, जो जसको tunggu sebentar apa udah,
Udah iya nanti.
जो जसको परिवार दाई भाइ या बुवा या छोरा मलेसिया आएर हराउनु भएको छ नि, उहाँहरूले त मेरो भिडियो त 100% देख्नुहुन्छ क्या। उहाँहरूले यो भिडियो सेयर पनि गर्नुहुन्छ, किन भन्दा उहाँहरू अझै पनि प्रतीक्षामा हुनुहुन्छ क्या। 100% म इन्डोनेसियामा छु भन्ने धेरै नेपालीहरूलाई थाहै छ, आधा आधी नेपालीहरूलाई पक्कै पनि थाहा छ क्या। मेरो भिडियो हेर्नु नै पुरै नभए नि आधा आधी छ।
3 करोड नेपालीलाई थाहा छ क्या तपाईँ इन्डोनेसियामा
जो जसको छोराछोरी श्रीमान होइन दाई भाइ अझै इन्डोनेसिया या मलेसिया आएर हराउनु भएको छ 10 वर्ष 15 वर्षमा, उहाँहरूले त झन् पक्कै हेर्नुहुन्छ, कतै हाम्रो दाई भेटिन्छ कि कतै हाम्रो भाइ भेटिन्छ कि भनेर हेर्नुहुन्छ। त्यसैले उहाँलाई पनि खोजौँ र बारम्बार भन्छु मैले उहाँको परिवारको नम्बर पनि हालिदिन्छु नेपालको, र हाम्रो दाईको नम्बर पनि हालिदिन्छु मैले यहाँ है। तपाईँहरू जति पनि हुनुहुन्छ प्लिज केही फरक पर्दैन क्या, तपाईँहरूको श्रीमती भए पनि छोराछोरी भए पनि जन्म दिने बाबुआमा
ज्यान मारेर आएको छैन क्या यहाँनिर, छैन
जन्म दिने बाबुआमा भन्दा ठुलो कुरो केही पनि छैन होइन।
छैन
अनि आफ्ना छोराछोरी भन्दा केही पनि छैन। मिठो बन्ने बरु कमाइ समाइ राम्रै छ भने महिनाको 10,000 15,000 यसो घरतिर खर्चहरू पठाइदिइराख्ने माध्यम कसरी हो मथीमा आउनुहोस्। मैले पनि यहाँबाट महिनाको 1 लाख 2 लाख पठाइदिरहेको हुन्छु, मेरो इन्कमहरू जति पनि भिडियोहरूबाट आउने पैसाहरू एक महिनामा भएन भने 2 महिनामा पठाउनुहोस् होइन, पठाउनुहोस् र म यस्तो ठाउँमा छु भनेर थाहा दिनुहोस्, म जिउँदैछु भनेर थाहा दिनुहोस्।
होइन।
मऱ्यो कि जिउँदो छ कि अनलोनमा के अरे एकदम उसमा टेन्सनमा बाबुआमालाई जन्माए हुर्काए अब विदेश पठाए ठुलो बढाएर पनि बाबुआमा अझै पनि प्रतीक्षामा छन् छोरो घर कहिले फर्किने।
ठाउँ यस्तो छ तपाईँको, ठाउँको नाम नदिनुहोस् तर म जिउँदैछु भनेर तपाईँ कन्ट्याक्ट गरिदिनुहोस् त।
ए ठाउँको नाम दिँदा पनि बाबुआमा स्वास्नी यहाँ आएर लैजाँदैनन् के।
होइन र ल केही डर रहेछ अरे त्यो ठाउँमा आएर मलाई झ्यापार्ला अरे, तपाईँले ठाउँको नाम नबताए पनि म यस्तो ठाउँमा छु भनेर परिवारलाई फोन गरिदिनुहोस्, भइगयो, त्यति नै हो क्या। किन भन्दाखेरि अहिलेसम्म अब कन्ट्याक्टमा हुनुहुन्न, तपाईँलाई झ्याप्पै आएर पक्रिँदैन, त्यो फोन गर्दा त पक्रिँदैन, कसरी पक्रिन्छ? ठाउँको नाम बताउनु भने खोज्दै आउला अरे, को आउँछ? सजिलो छैन क्या यहाँनिर, कहाँ त्यस्तो सजिलो छ? छैन नि, हो कि होइन भन्नु त?
सबैभन्दा छिटो त तपाईँ आएको इन्डोनेसिया।
अहिलेसम्म मभन्दा अगाडि आएको त भेटेकै छुइनँ फेरि। म पनि पहिला त्यस्तै थिएँ, पहिलाको जमानामा फोन गर्दा हेलो भन्दा 20,000 यहाँको जान्थ्यो। अहिले त 20,000को त्यो के भन्छ
डाटा हाल्यो।
डाटा हाल्ने 7 दिन फोन गर्दा पनि सिद्धिँदैन। त्यस्तो छ क्या अहिलेको जमाना। भिडियो कल गर्नु पाउँछ।
इन्टरनेटको जमाना छ, घर परिवारसँग कन्ट्याक्ट गर्न सजिलो छ है। उहाँ दाइलाई जसरी पनि खोजौँ।
प्लिज दाइ तपाईँ आइदिनुहोस् कन्ट्याक्टमा, घर परिवार
उहाँ दाइ मात्रै होइन, जति पनि हुनुहुन्छ नि कन्ट्याक्ट बिन आफ्नो गाउँघरमा दाजुभाइ दिदीबहिनी आमा बुवा
हामीसँगै आउनुहोस् के, हामीसँग आउनुहोस्। या हामीसँग आउनु मन लागे आफैहरू कन्ट्याक्ट गर्नुहोस् घर परिवारसँग, तर कन्ट्याक्टमा चाहिँ आउनुहोस् है।
कन्ट्याक्टमा आउनुहोस्, तपाईँहरूलाई त्यही बिन्ती छ।
अब तपाईँको कमजोरी छ, घरमा अवस्था त्यस्तै छ भने पनि भेट्न आउनुहोस् होला। एक महिनामा तपाईँको फेसबुक या युट्युब दाइको जस्तै मोनिटाइज गराइदिन्छु, अनि तपाईँले त्यो फेसबुक मोनिटाइजबाट आएको पैसाहरू आएकोबाट त्यही पैसाले नेपाल जानु होला, त्यो जान मन लाग्यो भने।
सबै हामी निक्ल्यौँ न यहाँनिर आएको फेसबुक युट्युब के भन्छ प्रमाण हेर्नुहुन्छ भने आउनुहोस्।
ल।
मेरो मोनिटाइज गराइदिइसक्नुभयो, 12-15 दिन 12 दिनमै खोलेकोमा पैसा झरिसक्यो।
पैसा झरिसक्यो।
दिनको कति झर्दो रहेछ, 18, 22। सामान्य भिडियो लगाउँदाखेरि तपाईँहरूले राम्रो राम्रो लगाउनुहुन्छ भने त कति कति निक्लिँदो रहेछ त दिनमा? दिनमा 2 जुत्ता, 3 जुत्ता, 4 जुत्ता, 5 जुत्ता हुँदो रहेछ यहाँको। निक्लिनुहोस् त।
5 जुत्ता कहाँबाट हुन्छ?
ए तपाईँको देखिराखेको छु त मैले।
ए त्यो कुरा बोल्नु हुँदैन। ल है, भिडियो एकदम सेयर गरौँ र उहाँलाई खोजी गरौँ र जति पनि इन्डोनेसियामा लुकेका दमाई, कामी, सार्की, अनि तामाङ, बाहुन, छेत्री, मगर, गुरुङ सबैजना आएर उतो काटेको छ नि, त्यो उतो काटेको भिडियो बनाउनु पर्छ।
तामाङ, मगर सबै।
ल है, ल ल, जय नेपाल। ल।